सम्माननीय सभामुख महोदय, आज यस सम्मानित सदनमा संवैधानिक निकायका पदाधिकारीहरूको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्तावमा छलफल, यो प्रस्तावको छलफलमा भाग लिन पाउँदा खुसी पनि लागिरहेछ। मैले प्रस्तावका विभिन्न छलफलका विषयवस्तु पनि सुनिरहेको छु। तर के हो भने पेन्सन भनेको चाहिँ विगतमा काम गरिएको सम्मानका स्वरूप राज्यले कुनै पनि व्यक्तिलाई दिइने पेन्सन, निवृत्ति भरण भत्ता हो र यो ल्याइरहँदा हामीले दुई तर्फबाट यसका सकारात्मक र पछि आउने, यसमा पछि आउने समस्या अथवा यसका नकारात्मक पक्षहरू के के हुन्छन् भनेर केलाउनु अत्यावश्यक छ भन्ने लाग्छ मलाई। कहिलेकाहीँ निवृत्ति भरण सदाका लागि सक्ने हो कि अथवा त्यो संवैधानिक नियुक्ति भइसके पश्चात र त्यो अवधि सकेपछि पुनः पेन्सन पाउने व्यवस्थासहित जाने हो, त्यो स्पष्ट भएर जानुपर्छ। मलाई लाग्छ त्यो पुनः पाउने गरी जाने र आर्थिक भार घटाउने हो भने यो प्रस्ताव जुन छ त्यो उचितै होला र होइन पछि पनि नपाउने हो भने फेरि पनि यसले बौद्धिक सर्कल जसको हामीलाई आवश्यकता छ उहाँहरू यसमा भाग लिन अथवा संवैधानिक निकायहरूमा नियुक्तिका लागि चाहिँ भाग लिन निरुत्साहित त हुनुहुन्न। हामीले कस्तो जनशक्ति त्यहाँ पुर्याउन खोजिरहेका छौँ भन्ने पनि हामीले बुझ्नुपर्छ। त्यसकारणले गर्दा यसमा एकदमै गहन तरिकाले छलफल हुनु र एकदमै भिन्न भिन्न तरिकाले यस विषयमा चाहिँ नि आवाज उठ्न आवश्यकता छ। र मेरो विचार चाहिँ स्पष्ट रूपमा के छ भने निवृत्ति भरण पाइराख्नु भएको व्यक्तिहरूको त्यो समयमा जुन समयमा संवैधानिक निकायमा नियुक्ति हुनुहुन्छ त्यो समयका लागि मात्रै कट्टा गर्ने गरी र उहाँहरूले पाउने जुन सेवा सुविधा शर्तहरू छ र स्पष्ट रूपमा उल्लेख गरेर र यसको नियुक्ति प्रक्रियालाई पनि पारदर्शी बनाउनुपर्छ भन्ने लाग्छ मलाई। किनभने विगतमा भएका नियुक्ति प्रक्रियाहरू केही पारदर्शी नभएर अहिले हामीले जनगुनासो पनि सुनिरहेका छौँ। त्यो नियुक्ति प्रक्रिया पनि पारदर्शी बनाऊ र भर्सक यो दोहोरो राज्यको दोहोरो लाभ लिने भन्ने अर्थका रूपमा मात्रै परिभाषित गर्नुपर्छ भन्ने लाग्दैन। राज्यको दोहोरो लाभ चाहिँ के हुन्छ भने कहिले काम नगरेको मान्छेलाई त्यहाँ ल्याएर दोहोरो लाभ दियो भने हुन्छ, नभए विगतमा काम गरेको चाहिँ उहाँको चाहिँ सम्मान स्वरूप राज्यले दिएको हुँदा यसलाई दोहोरो लाभ दोहोरो लाभ भनेर हामीले चाहिँ त्यो विघ्न पनि विरोध गर्नु आवश्यकता छैन भन्ने लाग्छ। यति भन्दै र यति मैले भनिरहँदा मलाई चाहिँ नि माननीय कानुन मन्त्रीज्यूले धेरै कुरा बुझ्नुभयो भन्ने पनि लाग्छ। त्यस कारणले गर्दा।